हुन्छ, आज हामी परमेश्वरको वचनतिर जानेछौँ अनि आजको वचनको टपिक छ समस्या र शैतानमाथि कसरी विजय हुने। आमेन। आज विश्वासीहरू चाहिँ समस्या र शैतानमाथि विजय हुन सक्दैन, किनभने समस्याले धेरै अताइरहेको हुन्छ। अघि पनि हामीले सुन्यौँ, धेरै भन्नुभयो, समस्यालाई बताउनु भयो होइन। अब यो समस्याहरूबाट निस्किन र अब शैतानलाई हराउनु पर्यो। समस्याबाट निस्किनको लागि के गर्नु पर्यो? शैतानलाई हराउन पर्यो। अब शैतानलाई हराउनको लागि त हामी बलियो हुनु पर्यो, हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। के के गर्नुपर्छ, के के गर्नुहुन्न भन्ने कुराहरू आज म अलिकति बताउँछु तपाईँलाई। त्यही कारण नम्बर वानमा यदि तपाईँ समस्याबाट निस्किन चाहनुहुन्छ भने तपाईँले शैतानलाई चाहिँ पहिलो कुरो मौका दिन भएन। के गर्नु भएन अरे? शैतानलाई मौका दिन भएन। जब शैतानलाई हामीले मौका दिन्छौँ, शैतान छिर्छ। जस्तै मानिलिनुहोस्, तपाईँको ढोका तपाईँले चाहिँ खुल्ला राख्नुभयो, खुल्ला राख्नुभयो भने अब त्यहाँनिर चाहिँ मच्छरहरू आइरहेको हुन्छ, लामखुट्टेहरू हो कि होइन, मजाले लामखुट्टे छिर्न पाइरहेको हुन्छ। उस्तै परे अब बिराल सिराल छिर्ला होइन, मुसो छिर्ला, कति घरमा त अब त्यो ढोका खुल्ला भयो भने त सर्प पनि छिरिरहेको हुन्छ। त्यही कारण मैले तपाईँलाई भन्न खोजेको यहाँनिर चाहिँ अब समस्यामाथि विजय हुन पर्यो, त्यसको लागि तपाईँले शैतानलाई मौका दिन भएन। जस्तै तपाईँले ढोका खोल्दाखेरि चाहिँ अब भनौँ न लामखुट्टे छिरे जस्तो अथवा जनावरहरू छिरे जस्तो अथवा के के हुन्छ ती सबै छिरे जस्तो, उनीहरूले के गरे त मौका पाए। कसरी मौका पाए उनीहरूले? कसरी मौका पाए? लामखुट्टेहरू भित्र छिर्ने, यो बिरालोहरू भित्र छिर्ने, कसरी मौका पाए? तपाईँले ढोका खुल्ला राखेर क्या, बुझ्दै हुनुहुन्छ? त्यस्तै जस्तो आज तपाईँले शैतानको लागि ढोका खुल्ला राख्नुभयो भने शैतान त छिरिहाल्छ नि त। अब शैतानलाई छिर्न नदिनको लागि तपाईँले ढोका बन्द गर्नु पर्यो। अब ढोका बन्द कसरी हुन्छ भन्ने कुरा हो क्या। अब ढोका बन्द गर्नु पर्यो। अब ढोका बन्द गर्नको लागि तपाईँले मेन समस्या निस्किनको लागि शैतानलाई चाहिँ तपाईँले चाहिँ अब बाँध्नुपर्ने हुन्छ। शैतानको कामहरूलाई तपाईँले ध्यान दिनु भएन, शैतानको कुरातिर तपाईँले ध्यान दिनु भएन। मेन मान्छेले आज गल्ती के गर्छ भन्दा शैतानलाई चाहिँ मौका दिएर शैतान छिर्ने काम हुन्छ। जब शैतान छिर्यो तपाईँको जीवनमा, त्यसपछि चाहिँ शैतानले काम गर्छ। अझ झन् बर्बाद रूपले कसरी काम गर्छ? लुकाको पुस्तकमा जाउँ त 11 अध्याय 24 देखि पढौँ, 24, 25, 26 पढ्नेछौँ। त्यहाँनिर चाहिँ एउटा मानिसको शरीरबाट दुष्ट आत्मा निस्किसके पछाडि ओभानो ठाउँ खोज्दै, के अरे विश्राम ठाउँ खोज्दै, ओभानो ठाउँ खोज्दै हिँड्छ। कहाँ मैले विश्राम पाउँछु भनेर खोज्दै हिँड्छ दुष्ट आत्मा। कहिले अरे? एउटा मानिसको शरीरबाट निस्केपछि। बुझ्दैन चाहिँ यहाँनिर कुरा। जब मैले तपाईँहरूको लागि प्रार्थना गर्छु अथवा कुनै पनि पास्टर बाबाहरूले प्रार्थना गर्नुहुन्छ, त्यहाँनिर चाहिँ दुष्ट आत्मा त्यो शरीरबाट निस्केर जान्छ। कुरो क्लियर भयो? यदि त्यहाँबाट निस्केर गइसके पछाडि अब दुष्ट आत्माले चाहिँ अट्याक गर्न खोज्छ फेरि। कसरी भन्दा जस्तै मानिलिनु मैले अब हाम्रो राजेशको लागि प्रार्थना गरेँ, बुझ्नुभयो? यिनको लागि मैले प्रार्थना गरिसके पछाडि यिनको शरीरलाई छोडेर अब दुष्ट आत्मा गयो। कहाँ गयो भन्दा अर्को ठाउँ, कसको शरीरमा जाने होला, को छ होला यहाँ होला, अब यसो गरेर हेर्छ। अनि हेर्दाखेरि सबै बलिया बलिया देख्छ, कहीँ ओह्रो ठाउँ पाउँदैन। त्यसले के सोध्छ भन्दा फेरि म मेरै घरमा फर्केर जान्छु, यानि कि फेरि राजेश हटिम नै आउँछु भनेर सोध्छ। अनि राजेश हटिम आउँदाखेरि राजेशले आफ्नो घर खाली राखे। अब घर खाली राख्नुको अर्थ पनि म बुझाउँछु। अब प्रभुमा आइसके पछाडि सुन्नुहोस् है ध्यान दिएर, यो कुरा बुझ्नुभयो भने प्रभुले काम गर्नुहुन्छ, बल्ल समस्याबाट निस्किन पाउनुहुन्छ। अब यिनको शरीरबाट भूतात्मा मैले के गरेँ अरे? सुरुमा निकालेँ है। यिनको शरीरबाट मैले भूतात्मा निकालिसके पछाडि अब निस्केर गयो, ओभर ठाउँ खोज्दै हिँड्यो, कहीँ पनि पाएन। फर्केर कहाँ आयो फेरि? यिनकै शरीरमा आउन थाल्यो, आउन खोज्यो। अब फर्केर आउँदा यिनले चाहिँ आफ्नो शरीरलाई क्लियर गरेनन्, पवित्रताको जीवनमा रहेनन् अथवा प्रार्थना गरेनन्, बाइबल पढ्ने सङ्गति नजाने काम भयो भने दुष्ट आत्माले सोध्छ, ओहो यहाँ त घर त खाली रहेछ, अब 7 गुणा बढी ल्याउनु पऱ्यो भनेर 7वटा दुष्ट आत्मालाई बोकेर ल्याउँछ र यिनको जीवन पहिलाभन्दा पनि बत्तर बनाउन खोज्छ शैतानले। लुका 11:24 हामी 25-26 पढाउँदा ल नयाँ टोलीले पढ्नुहोस् त, नयाँ टोलीले पढ्नुहोस् ल, तपाईँहरूले पढ्नु, तपाईँहरूलाई के ऊ भइरहेको हुन्छ ल सिक्नुहुन्छ। लुकाको पुस्तक 11 अध्यायको हो र, तपाईँहरूले दिनुहोस् ल, पढ्न लाउनुहोस् उहाँहरूलाई, ल पढ्नुहोस् त। लुका 11:24, 25 अनि 26, त्यहाँनिर चाहिँ परमेश्वरले येशू ख्रीष्टले भनेको कुरा हो यो, पढ्नुहोस् त एकजनाले। लुका 11:24, 25, 26 ल पढिदिनुहोस्।
24, 25, 26
लुका 11 अध्यायको पढ्नुहोस् त।
पढ्नु है। जब अशुद्ध आत्माबाट मानिस निस्केर जान्छ,
जब अशुद्ध आत्मा मानिसबाट
जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु।
ल पढ्नुहोस्, यहाँसम्म बुझ्नुभयो है। राजेशको शरीरबाट मैले भूतात्मा निकालेँ, निस्केर गयो, मैले हकारे बिमा भाग यीशुको नाममा भन्छ त निस्केर जान्छ। प्रकट भयो नि नभए नि मैले हकारेपछि गयो, गएर चाहिँ खोज्दै हिँड्ने त्यसले ओभानो ठाउँ, ओभानो ठाउँ त्यसले खोज्दै हिँड्दा पाएन, फेरि फर्केर कहाँ जान्छु भन्छ अरे, जहाँ म निस्केको त्यहीँ जान्छु भन्न खोजेको राजेशकै शरीरमा जान्छु भन्न खोज्छ त्यसले। बुझ्नु यहाँसम्म? अगाडि भन्नुहोस् त अब।
25कै पढ्नु कि?
25 पढ्नुहोस् त।
जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ।
जब त्यो दुष्टात्मा फर्केर आउँछ त्यसले घर बढाएर सजाएको भेटाउँछ अरे। यहाँ यो बुझ्नुभयो कसैले? बुझ्नुभयो? बढारेर सजाएको भेटाउँछ अरे। अब यसो हामीले नर्मल्ली एउटा संसारको हिसाबले हेर्दा त बढारेर त्यसले चाहिँ सजाउनु भनेको त के हो वास्तवमा? राम्रो हो नि त एउटा कुरो हेर्दा होइन, फोहोरहरू जम्मै बाहिर फालेको होइन, अथवा सजाएको भन्ने हुन्छ नि त, हो कि होइन? सजाएर चिटिक्क राम्रो बनाएर राखेको हुन्छ नि त भनेर हुन्छ नि त, हो कि होइन? यहाँनिर भन्न के खोजेको यसलाई हामीले क्लियरली बुझ्न जरुरी छ। यसले भन्न खोजेको कुरा के छ भन्दा पवित्र आत्मालाई पनि त्यसले निकालिदिएको बढाएर, ल जाऊ पवित्र आत्मा तिमी पनि काम छैन, ल जाऊ तिमी के अरे भूतात्मा तिमी पनि काम छैन, सबैलाई निकालेर बढाएर त्यसले आफ्नो कोठा चाहिँ सजाएर क्लियर बनाएर राखेको। न प्रार्थनाको जीवन छ, न बाइबल पढ्ने जीवन छ, न केही छ, खत्तम जीवन बनाएर राखेको, क्लियर बनाएर राखिदिएको कि सफा बनाएको। सफा भनेको खाली केही पनि नभएको भनेको वास्तवमा चाहिँ त्यस्तो त्यसले बनाएर राख्यो। अगाडि पढ्नुहोस् त। राजेशले त्यस्तो आफ्नो जीवन बनायो, त्यसपछि
तब त्यो गएर आफूभन्दा ज्यादै दुष्ट अरू सातवटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलोभन्दा झन् खराब हुन्छ।
त्यो मानिसको दृश्य पहिलोभन्दा पनि झन् बढी खराब हुँदो रहेछ। 7वटा दुष्टात्मा ल्याउँदो रहेछ। अब मैले राजेशलाई यसरी हात राखेँ, यसको नाममा भाट बिमारीहरू निस्की दुष्टात्मा छोडेर जाऊ शैलीको छोराको जीवनबाट भन्छु, अनि दुष्टात्मा गयो, अब यिनको शरीरमा प्रकट नभए निस्क्यो गयो। अब तपाईँहरूले प्रार्थना गर्न छोड्नुभयो, बाइबल पढ्न छोड्नुभयो, चर्च जान छोड्नुभयो, अब परमेश्वरमा वास्ता नगर्ने ब्याग हुने काम गर्नुभयो भने दुष्टात्मा आउँछ र आफूभन्दा 7वटा बलियो दुष्टात्मा ल्याउँछ। अनि पहिलाभन्दा जीवन के हुने, झन् बदतर हुने भयो। भन्न खोजेको जीवन पहिलाभन्दा नि नराम्रो हुने भयो। त्यही कारणले हामीले चाहिँ परमेश्वरको लागि चाहिँ ढोका खोलिराख्नुपर्छ एनी टाइम। प्रभु भन्ने प्रार्थना गर्ने, उहाँको नजिक जाने। किनभने हिब्रू 11:6 के भन्छ भन्दा विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न, तर जो उहाँको नजिक जान्छ र उहाँ हुनुहुन्छ भनेर विश्वास गरेर खोजी गर्छ त्यसलाई चाहिँ उहाँले प्रतिफल दिनुहुन्छ अरे क्या। आमेन। जो उहाँको के गर्छ अरे, नजिक जान्छ। अब तपाईँ आफै जानु पऱ्यो परमेश्वर कहाँ। तपाईँले हेर्नुभयो भने मैले हिजो पनि एउटा उदाहरण दिएको थिएँ। अब 12 वर्षदेखि रगत बगेको स्त्री ऊ निको हुन्छ, कसरी भन्दा ऊ प्रभुको नजिक गएको भएर क्या। यदि ऊ प्रभुसँग नगइकन घरै बसेर ए मलाई प्रभुले निको पार्नुहुन्छ म विश्वास गर्छु भन्दै बसेको भए ऊ निको हुन्थेन। उसले मनमा नै के सोचे, म येशू कहाँ जान्छु, पछाडिबाट पनि वस्त्र छुन्छु, वस्त्र छोइ निको हुन्छ भनेर ऊ आफै अगाडि बढ्ने काम गरी क्या। आमेन। जब ऊ प्रभुको नजिक गई त्यहाँनिर त निको भइरहेको छ क्या। त्यो भएर आज हामी प्रभुको नजिक जानुपर्छ। आज कतिपल्ट हामी प्रभुको नजिक गइरहेको हुँदैनौँ, प्रभुको आज्ञालाई हामीले उल्लङ्घन गरेर हुन्छौँ, प्रभुको महान आज्ञालाई हामीले वास्तै गरिरहेको हुँदैनौँ। परमेश्वरले भन्नुभयो, अब जस्तै यूहन्ना 3:5 पढाउने एकचोटि हेर्नुहोस् है, त्यहाँनिर परमेश्वरले भन्नुभयो, यता हामी यता पढौँ, पढ्नुहोस् त यूहन्ना 3:5 पद एकजनाले पढिदिनुहोस्, हेर्नुहोस् है त। म तपाईँलाई कुरो क्लियरली बुझाउनु, तपाईँले बुझ्नु भयो भने परमेश्वरले काम गर्नुहुन्छ। पढ्नुहोस् त, पढिदिनुहोस् त।
येशूले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन।
येशूले जवाब दिनुभयो, ल हेर्नुहोस् त, कोही पानी र आत्माद्वारा जन्मन्न भने त्यो परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। ल सुन्नुहोस् अब ध्यान दिएर, पानी भनेको के हो वास्तवमा? जलद्वारा अथवा पानीद्वारा। पानीको क्लियरली बुझ्नुभयो होइन? पानीद्वारा र आत्माद्वारा जन्मिएन भने, पानीद्वारा जन्मिनु भनेको वास्तवमा बप्तिस्मा हो क्या। के हो रे? बप्तिस्मा। आज हामी बप्तिस्मा दिने बेला के गर्छ? पानीमा लगेर गाडिदिएर आउँछौँ, गाडेर निकाल्छ। ल तपाईँको जीवन आजदेखि नयाँ भयो, तपाईँको जन्म ख्रिस्टमा नयाँ भयो, अब तपाईँ नयाँ हुनुहुन्छ, म साइलेन्ट गर्नुहोस् है। तपाईँको ख्रिस्टमा चाहिँ अब जन्म नयाँ भयो भनेर हामीले पानीको बप्तिस्मा दिएर उहाँहरूलाई पानीको बप्तिस्मा दिएर उ गरेर आउँछौँ, हो कि होइन? तर प्रायः हामी हेऱ्यो भने यो झुटो शिक्षा दिनेतिर प्रायः बप्तिस्मालाई फोकस गर्दैन। के भन्छ अन्त बप्तिस्मा लिन्न। कति ठाउँमा त मैले यस्तो पनि सुनेको छु, बप्तिस्मा भनेको त डुब्नु हो। हो, डुब्नु नै हो बप्तिस्मा भनेको, तर परमेश्वर हामीलाई वचनमा डुबा भनेको अरे ल, पानीमा डुब्ने होइन अरे। के अरे बप्तिस्मा भनेको चाहिँ डुब्ने हो, तर वचनमा डुब्ने हो अरे। जब कि हामी प्रेरितको पुस्तक नयाँ करार हो यो, येशू ख्रीष्ट संसारमा आएर 40 दिन जिएर बौरी उठेर स्वर्गमा गइसके पछाडिको कुरो उहाँले चाहिँ के अरे प्रेरित 8 अध्यायको हामी 28 देखि लगभग 38-40 सम्म पढ्दै गयो भने त्यहाँनिर फिलिपले चाहिँ नपुंसकलाई बप्तिस्मा, पानीको बप्तिस्मा, पानीमा ओर्लिएर पानीको बप्तिस्मा दिएको कुरा हामी भेटाउँछौँ। यो प्रभुको आज्ञा, उहाँले भन्नुभयो पिता पुत्र पवित्र आत्मामा बप्तिस्मा देऊ, मत्ती 28 अध्यायको 19 र 20 पदमा उहाँले भन्नुहुन्छ, हो कि होइन? तर यो आज्ञालाई चाहिँ मान्छेले आज नर्मल लिइरहेछ। अनि यहाँ वचनले क्लियर भन्छ, जो पानीद्वारा र आत्माद्वारा, आत्माद्वारा भनेको के हो त? आत्माद्वारा भनेको के हो? पवित्रताको जीवनमा, परमेश्वरको वचन अनुसारको जीवनमा हामी जिएर आत्मादेखि परमेश्वरलाई विश्वास गरेर हामी अगाडि बढ्छौँ भने त हामी आत्मादेखि जन्म लिएको। अब पापमा म जाँदिनँ, म पवित्रताको जीवनमा रहन्छु भने हामी अगाडि बढ्यो भने त्यो आत्मादेखिको जीवन भयो क्या। अनि त्यस्तो पानीद्वारा र आत्माद्वारा जन्मेको व्यक्ति बल्ल परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ अरे। आमेन। अब सुन्नुहोस्, परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ भनेको कस्तो? दुईटा छ, एउटा चाहिँ स्वर्ग जाने कुरा हुन्छ, हो कि होइन? अर्को कुरा चाहिँ संसारमा भइन्जेलको कुरा छ। अब कुरा म तपाईँलाई राम्रोसँग बुझाउँछु, बुझ्नुहोस्। जस्तै हामी अहिले कहाँ छौँ? नेपालमा छौँ, हो कि होइन? हामी नेपाली हो कि होइन? हामी नेपालमा छौँ, तर तपाईँले नेपालको नागरिकता बनाउनु भएन भने है बुढेसकालमा भत्ता पाउनुहुन्छ? पाउनुहुन्छ कसैले? पाउनुहुन्न। लाइसेन्स निकाल्न पाउनुहुन्छ? बाइक साइक स्कुटर स्कुटर चलाउने पाउनुहुन्न। विदेश जानको लागि पासपोर्ट बनाउन पाउनुहुन्छ तपाईँले? अब पाउनुहुन्न। अनि त्यसपछि अब कोही अपाङ्ग छ भने अपाङ्ग भत्ता भयो अथवा जन्म पनि अब हामी हेऱ्यौँ भने त दलितहरूलाई पनि अब दिइरहेको हुन्छ, अलिकति सानो जात भनेर पनि अब आदर गरेर उहाँहरूलाई पनि दिइरहेको हुन्छ सरकारले 5 वर्षसम्म बच्चाहरूलाई, हो कि होइन? त्यो कुरा भयो, त्यसको पनि हामीले सुविधा पाइरहेको हुँदैनौँ यदि नागरिकता भएन भने। ब्याङ्कमा अकाउन्ट खोल्न पनि गाह्रो हुन्छ नागरिकता भएन भने। 18 वर्षभन्दा मुनिकोलाई त नाबालक भनेर खाता खोल्न लाउँदो रहेछ जन्म दर्ता लिएर, भनेपछि त के अरे नागरिकता पनि चाहिँदो रहेछ। नागरिकता भयो भने, अब सुन्नुहोस्, नागरिकता भयो भने अब त अहिले त परिचय पत्र भन्ने कुरा आयो होइन, जस मैले भन्न खोजेको त्यो त्यसरी बुझ्नुहोस् कि है। नागरिकता भयो भने तपाईँले पासपोर्ट बनाउन पाउनुभयो, विदेश जान पाउनु, अब तपाईँको सबै द्वारहरू खुल्छ, हो कि होइन? अब नागरिकता बनाउनु भयो भने तपाईँहरूको ब्याङ्क अकाउन्टमा खाता नि खुल्छ, हो कि होइन? नागरिकता बनाउनु भयो भने तपाईँले भत्ता पनि पाउनुहुन्छ। नेपालमा जे जे सुविधा यो सरकारहरूले हामीलाई दिनुहुन्छ गभर्मेन्टको तर्फबाट, त्यो सबै सुविधा हामीले पाइन्छ कि वास्तवमा, हो कि होइन? के भयो भने पाइन्छ अरे? नागरिकता भयो भने। तर नागरिकता भएन भने पाइन्छ र? पाइँदैन। यो बप्तिस्मा पनि एउटा स्वर्गको नागरिकता जस्तो हामीले लिनुपर्छ कि यसलाई। प्रभुले भन्नुहुन्छ जो आत्माद्वारा र पानीद्वारा जन्मिन्छ त्यो चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछ। अब परमेश्वरको राज्यमा प्रवेश नगरिन्जेल हामीले चाहिँ यस्ता कुराहरू पाउँदैनौँ क्या। जस्तै टोटली जरैदेखि छुटकाराको कुरा भयो, चङ्गाइको कुरा भयो होइन, दुष्ट आत्माबाट छुटकारा भयो। हामी हेर्छौँ कतिपटक संसारतिर, ठिक छ, मान्छे के गर्छन्, आउँछन् प्रभुमा, प्रार्थना गर्छ, येशू नाम दुष्ट आत्मा जा भन्छ, निस्किन्छ दुष्ट आत्मा, ननिस्किने होइन, तर केही समयको लागि मात्र, मान्छेलाई भ्रममा पार्नको लागि मात्र संसार के अरे शैतान चाहिँ निस्के जस्तो गर्छ। औ खोज्दै कहाँ जाने होला, कहाँ पढ्यो नि बाइबलमा होइन, खोज्दै हिँड्छ, कहीँ पनि भेट्टन्न, फर्केर आउँछ, फेरि हेर्छ ओहो ल यो त सही ठाउँमा रहेछ, अब यसलाई चाहिँ समाउनु पऱ्यो भनेर आउँछ र फेरि झन् बढ्यो 7वटा दुष्ट आत्मा ल्याएर जीवन पहिला अन्त पनि के गर्छ त, बैराग बनाइदिन्छ। तर यदि तपाईँ प्रभुको आज्ञा मान्नुभएको छ, अगाडि बढ्नुभएको छ, तपाईँ परमेश्वरको राज्यमा छिर्नुभयो भने, जस्तै नागरिकता तपाईँले बनाउनु भयो भने तपाईँले यहाँको सबै सुविधा पाउनुहुन्छ भने जस्तो परमेश्वरको राज्यमा के के तपाईँको लागि राख्नुभएको छ त्यो पुरा गर्नुहुन्छ। नम्बर वानमा के छ भन्दा उहाँले हाम्रो शिर नझुकोस् तर हाम्रो शिर ठाडो होस् भनेर उहाँले हामीलाई राख्नुभएको छ। त्यही कारणले उहाँ आफ्नो शिर निहुराएर मर्नुभयो। उहाँले बेइज्जत सहनुभयो ताकि हामी इज्जतको जीवन जिउन सकौँ भनेर, कसैले हाम्रो क्यारेक्टरमा दाग लाउन नसकोस् भनेर। उहाँ चाहिँ कोर्रा खानुभयो हामी निको हुन सकौँ भनेर। 39 गरेर किन खानु परेको थियो त नत्र, हो कि होइन? हामी निको हुन सकौँ भनेर हो। क्रुसमा गएर मर्नुभयो ताकि हामी नयाँ जीवन पाउन सकौँ भनेर। आमेन। मैले त्यो कारण भन्न खोजेको यहाँनिर हामी जब परमेश्वरको राज्यमा पस्छौँ, छिर्छौँ, नागरिकता बनाउँछौँ, अगाडि बढ्छौँ, बल्ल हामीले सुविधाहरू पाउने हो क्या। परमेश्वरको राज्यमा छिर। जस्तै मानिलिनु उदाहरणको लागि इन्डियाबाट एकजना दाइ आउनुभयो, इन्डियन मान्छे, बुझ्नुभयो? त्यो इन्डियन मान्छे नेपालमा आउनुभयो भने जागिर गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? काम गरेर खाना क्या?
पाउनुहुन्छ।
हजुर पाउनुहुन्छ? पक्का हो? होइन, नागरिकता बिना पाउँछ, ज्यामी काम गर्न त पायो नि त।
पाइन्छ।
हो कि होइन? झ्यामी काम गर्न पायो, बस्न पनि पायो, खान पनि पायो, पायो कि पाएन? कोठा अब कोही कोही ठाउँमा नागरिकता मान्छ, तर प्रायः जसो कोठा चाहिँ यतिकै पनि दिइरहेको हुन्छ क्या, हो कि होइन? कोठा दिइरहेको हुन्छ, ऊ यो बस्न पायो। अब जस्तै इन्डियन मान्छे अब आउनुभयो भने आउनुभयो, बस्न पाउनुभयो, नेपालमा बस्न पाउनुभयो कि होइन? खानासाना पनि उहाँले खान पाउनुभयो, होटलमा गएर किन्छु भने पनि पाउनु, होटलमा के किन्ने बेला नागरिकताले भन्छ र? भन्दैन नि त। बस्न पनि पाउनुभयो, काम गर्न पनि पाउनुभयो, अनि त्यहाँबाट खाना पनि पाउनुभयो नेपालमा, हो कि होइन? तर नेपालमा बसेर उहाँले बाइकको लाइसेन्स निकाल्छु भने नि पाउनुहुन्न, नेपालमा बसेर उहाँले म भत्ता खान्छु भने नि पाउनुहुन्न, नेपालमा बसेर म खाता खोलेर यो गर्नु त्यो गर्नु, उहाँलाई अलिकति गाह्रो हुन्छ त्यो कुराहरू। किन भन्दा उहाँको नागरिकता छैन नेपालको, उहाँको नागरिकता इन्डियाको छ। इन्डियामा जानु भने फेरि मजाले उहाँले भत्ता खानु पाउँछ, सबै कुरा गर्न पाउनुहुन्छ, किनभने उहाँ इन्डियातिरको हुनुहुन्छ। त्यस्तो जस्तो मैले भन्न खोजेको, तपाईँ चाहिँ आज परमेश्वरको राज्यमा आइसके पछाडि हो चङ्गाइ पनि हुन्छ, छुटकारा पनि हुन्छ अलिअलि होइन, उद्धारहरू पनि अलिअलि यताउति आफ्नो जीवनमा अलिकति परिवारमा परिवर्तन भयो जस्तो, शान्ति भयो जस्तो पनि हुन्छ, नहुने होइन, तर त्यो क्षणभरको लागि हो। किनभने हामी चाहिँ बाइबल अनुसार जिउनुपर्छ। पावलले के भन्छन्, गलाती 1:8 एकजनाले पढ्नुहोस् त, गलातीको पुस्तक 1 अध्यायको 8 पद हेर्नुहोस् है, त्यहाँनिर चाहिँ पावलले भनेको कुरा छ क्या। अब हामी त्यो कुरामा भरोसा गर्ने हो, विश्वास गर्ने हो। पढ्नुहोस् त,
1:8।
गलाती 1:8 पद हेर्नुहोस् है।
हामीले प्रचार गरेका सुसमाचारको विपरीत हामीले वा स्वर्गबाट आउने दूतले नै प्रचार गर्यो भने पनि त्यो व्यक्ति श्रापित होस्।
ल हेर्नुहोस् त, हामीले प्रचार गरेको भन्दा बाहिर अथवा बाइबलभन्दा बाहिर अरू कसैले प्रचार गरेको छ, त्यो स्वर्गदूत, स्वर्गबाट आएको स्वर्गदूतै भए तापनि त्यो व्यक्ति श्रापित हो अरे क्या, बुझ्नुभयो? तर आज कति भ्रम फैलाउने काम हुन्छ, ए फलानु भन्छन्, ढिस्कानु भन्छन्, यो भन्छन्, त्यो भन्छन्। अब विश्वासीमा पनि क्रिस्चियनिटीमा पनि ए यो अरे त्यो अरे के के हो के के हो, नयाँ नयाँ कुरा बाइबलभन्दा बाहिरको कुरा गरेर हुन्छन्। एकजना त येशू ख्रीष्टको आगमन 6 वर्ष हुन्छ अरे, बाइबलमा कहाँ छ येशू ख्रीष्टको आगमन चाहिँ 6 वर्ष हुन्छ भनेर, त्यत्तिकै जे पाइदियो बोलेर हुन्छ। यो भ्रम हो वास्तवमा। अब यो कुरा चाहिँ अब फैलाउने मान्छे त अब श्रापित हुन्छ वास्तवमा, जे पाइदियो भन्ने मान्छे। किनभने येशू ख्रीष्ट आफैलाई थाहा छैन कहिले उहाँको चाहिँ आगमन हुन्छ भनेर, पितालाई मात्रै थाहा, परमेश्वर पितालाई मात्र। आमेन। तर यो कुराको मान्छेलाई ख्यालै छैन, येशू ख्रीष्टको आगमन के हो, येशू ख्रीष्ट आउनुहुन्छ कहिले, के हुने हो, केही थाहा छैन। आयो बस, मलाई आशिष चाहियो, मलाई चङ्गाइ चाहियो, मलाई छुटकारा चाहियो, मेरो जीवनमा यो हुनु पऱ्यो त्यो हुनु पऱ्यो, त्यति मात्रै हामीलाई लागिरहेको हुन्छ। तर हामीलाई अगाडिको कुरा थाहै छैन। अनि यो कुरा प्रायः सिकाउँदैन सिकाउँदैन। यो कुरा चाहिँ प्रायः मण्डलीमा मात्रै सिकाउने गर्छ क्या। बाइबल अनुसारको कुरा चर्चमा, मण्डलीमा परमेश्वरको बारेमा आरामसँग भनिरहेको हुन्छ। तपाईँलाई थाहा नभएको कुरा तपाईँले सिक्न पाउनुहुन्छ, तर धेरै जस्तो व्यक्तिले कुरो थाहै हुँदैन। त्यही कारण धेरै जस्तो व्यक्ति आज समस्यामा परेको कारण, छुटकारा नहुने कारण, उहाँहरूको जीवनमा आपद विपद आउने कारणै त्यही हो। वास्तवमा शैतानलाई मौका दिनुभएको छ। शैतानलाई मौका दिएर अनि शैतानले तपाईँलाई ठिकिरहेको हुन्छ। कतिपल्ट कस्तो हुन्छ भन्दा मण्डलीमा म अगाडि बसेर प्रचार गरेर आउँछु, एक दुईजना विश्वासीलाई निन्द्रामा हालिदिन्छ, मत्त निदाइरहेको हुन्छन्। कारण के हो त? शैतानले वचन सुन्न नदिएको। अहिले पनि हाई हाई आयो भने बुझ्नु, शैतानले तपाईँलाई वचन सुन्नलाई रोकिरहेको। निन्द्रा लागिरहेको छैन, शैतानले वचन सुन्न रोकिरहेको। ए यसले वचन सुनेर बुझ्यो भने म सकिएँ, जति सक्नुहुन्छ जति सक्ने यसलाई पिट्ने काम हुन्छ, शैतानले पिट्ने काम गर्छ। अब सुन्नु ध्यान दिएर, जब तपाईँले प्रार्थना बढाउनुहुन्छ, जब तपाईँले बाइबल पढ्ने काम गर्नुहुन्छ, जब सङ्गति जान थाल्नुहुन्छ नि तपाईँ अब कतिपटक मान्छेलाई के हुन्छ भन्दा अब म सङ्गति जान थालेँ, बाइबल पढ्न थालेँ, प्रार्थना गर्न थालेँ भनेपछि शैतानले झन् बढी समस्या पठाइदिरहेको हुन्छ। किन भन्नु न, किन भन्नु सबैजनाले, किन? किनभने जब तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, जब आफ्नो प्रार्थनालाई बढाउनुहुन्छ, बाइबल पढ्न थाल्नुहुन्छ, आराधना गर्न थाल्नुहुन्छ, मण्डली जान थाल्नुहुन्छ, शैतानलाई आगोले पोल्न थाल्छ क्या। अनि शैतानले भन्छ अब यो सुरु भयो, यो रोकेन भने यसले मलाई भोलि गएर मार्छ, आजै मार भाइ यसलाई, जति सकिन्छ यसलाई रोक्नुपर्छ भनेर तपाईँको जीवनमा भएको नभएको समस्या पठाउने, आपद पठाउने, विपद पठाउने, कतिपल्ट तपाईँलाई गाह्रो बनाइदिने, परिवारबाट तपाईँलाई घृणा गर्ने कामहरू गराइदिरहेको हुन्छ। तर पनि तपाईँ त्यो अवस्थामा थिर बसेर निरन्तर प्रार्थना गर्ने, मण्डली जाने, प्रार्थना गर्ने, आराधना गर्ने, प्रभुलाई उचाल्ने काममा ध्यान दिनुभयो भने त्यसपछि शैतानको काम बिस्तारै तल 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 आउँदै जान्छ। तपाईँको जीवनमा परमेश्वरले काम गर्दै गर्दै जानुहुन्छ। आमेन। हाम्रो चर्चमा हामी हेऱ्यौँ भने धेरै जस्तो विश्वासीलाई सुरुमा श्रीमानले आउन नदिने, ए त गइस् भने त डिभोर्स गरेर जा, यो गर त्यो गर भनेर। तर आज हामी हेऱ्यौँ भने परमेश्वरले उसको श्रीमानलाई नम्र बनाएर जाऊ त नि जाऊ, चर्च जाऊ भनेर अहिले आफैलाई बाटो खोलिदिइराख्नु भएको छ क्या। आमेन। मजाले आइरहेछन्, टेन्सन छैन। अब हाम्रै चर्चमा एकजना हुनुहुन्छ, उहाँको कुरा गरौँ, भर्खर भर्खरै आउनुभएको छ उहाँ।
शैतानले चाहिँ रोकेको उहाँलाई, समस्याहरू पठाएर आउन नदिएको, तर आज उहाँको श्रीमानले नै आफैले जा भनेर चर्च मजाले पठाउनु भएको छ, अहिले चर्चमा आइरहेको छ। त्यस्तो हुन्छ। मैले भन्न खोजेको सुरुमा तपाईँलाई रोकावट गर्छ शैतानले, तर शैतानको कुरालाई ध्यान नदिने। सबैलाई हुन्छ भन्ने कुरो होइन, कोही कोहीलाई हुनसक्छ, सबैलाई हुन्छ कुरो होइन, तर त्यो शैतानमाथि विजय हुनको लागि एउटै कुरा छ, हामी अगाडि परमेश्वरमा बढ्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ। जब उहाँको नजिक जान्छौँ, कुरा बुझ्छौँ, के रहेछ भन्ने थाहा हुन्छ, त्यसपछि हामी शैतानको टाउकोमा आगो लाउन थाल्छ, अनि त्यो माथि विजय हुन हामीलाई सजिलो हुन्छ क्या। आमेन। त्यो कारणले बाइबलले के भन्छ हेरौँ न, मर्कुस 16 अध्यायमा जाउँ न, 16 अध्यायको 16 पढाउँ पहिला, अनि 17 पनि पढाउँ है। पहिला 16 को 16 पढाउँ, हेर्नुहोस् है त। नम्बर 1 शैतानमाथि विजय हुनुको छ भने हामीले परमेश्वरलाई ध्यान दिनु पर्ने। पढ्नुहोस् त,
विश्वास गर्ने र
ल ध्यान दिएर सुन्नु। विश्वास गर्ने र बप्तिस्मा लिनेले
बप्तिस्मा लिनेले उद्धार पाउनेछ,
के गर्छ अरे? उद्धार पाउँछ। अनि
तर विश्वास नगर्ने दोषी ठहरिनेछ।
विश्वास नगर्ने चाहिँ दोषी ठहरिनेछ अरे क्या। जसले विश्वास गर्छ बप्तिस्मा लिन्छ त्यसले उद्धार पायो। तर आज हामीहरू बप्तिस्मालाई नै रोकावट गरेर हुन्छ मान्छेले। बाइबलले क्लियर भनिदियो नि त, हो कि होइन? अब यो कुरालाई बुझ्न पर्यो। 17
विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरू भूतहरू धपाउनेछन्,
अब सुन्नुहोस्, विश्वास गर्नेहरूमाथि चिन्ह, अब यहाँ ध्यान दिएर सुन्नुहोस्, विश्वास गर्ने र बप्तिस्मा लिनेहरूमाथि यी चिन्हहरू हुनेछ भने बाइबलले भने होइन। के भने अरे? विश्वास गर्नेहरूमाथि यी चिन्हहरू हुनेछन्, उनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन् अरे।
भूतहरू धपाउनेछन्।
अब ध्यान दिएर सुन्नुपर्ने कुरा, भूत धपाउनको लागि बप्तिस्मा लिनै पर्छ भन्ने कुरो छैन यहाँनिर। पुरा विश्वास तपाईँले परमेश्वरमाथि गरिसके पछाडि भूत चाहिँ निस्किन्छ, बुझ्नुभयो? कति ठाउँमा हामीले हेर्छौँ उनीहरूले विश्वासद्वारा नै भूतहरू निकालिरहेको हुन्छ बिना बप्तिस्मा। अनि मान्छेले त्यही कुरा विश्वास गर्छ, ओहो बप्तिस्मा लिनुपर्ने। तर अगाडिपट्टि हामीहरूले उद्धार पाउनको लागि चाहिँ बप्तिस्मा लिनुपर्ने रहेछ, तर भूत निकाल्नको लागि चाहिँ पर्दो रहेछ। निस्किन्छ, फेरि मैले भनिहालेँ सात दुष्ट आत्मालाई बोकेर आउँछ। कारण के छ भन्दा परमेश्वरको आज्ञामा चलिरहेको छ। त्यही कारणले हामी सबै कुरा बुझ्नुपर्छ। त्यही कारणले समस्यामाथि र शैतानमाथि विजय हुन छ भने अब तपाईँ परमेश्वरको वचनअनुसार चल्न पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, मण्डली निरन्तरतिर जाने, अनि प्रभुको कुरामा ध्यान दिएर उहाँको नजिक जाने काम गर्नु पऱ्यो क्या, उहाँको खोजी गर्नु पऱ्यो क्या। आमेन। किनभने बाटो सत्य जीवनको हो येशू हुनुहुन्छ, बाटो येशू हुनुहुन्छ, तपाईँलाई थाहा। अब त्यो बाटोमा हिँड्ने काम गर्नुहोस्। ए यहाँ त सिसा रहेछ, काँडा रहेछ, यहाँ बाटो त साँगुरो रहेछ, म त हिँड्न सकिनँ भनेर ब्याक हुने काम होइन, येशूमा अगाडि बढ्ने। किनभने बाटोको हो येशू। अब सत्यता, सत्य पनि येशू हुनुहुन्छ, सत्यताको खोजी गर्ने भन्न खोजेको, उहाँको पछि हिँड्ने, धार्मिकताको खोजी गर्ने, के गर्नुपर्छ के गर्नु हुँदैन, सबै कुराको ध्यान दिने, त्यसपछि मात्र तपाईँ जीवनमा प्रवेश गर्न पाउनुहुन्छ क्या। आमेन। त्यो कारण बाटो सत्य जीवन येशू हुनुहुन्छ, उहाँको पछि हिँड्नुहोस्। त्यस्तो जब समस्या शैतानमा तपाईँ त्यसै विजय हुनुहुन्छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशांश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। यो पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।